हाई गाइस, यसो म हिँड्ने मर्निङ वाक गर्ने बाटोहरूमा चाहिँ अलिअलि यसो भिडियो लिउँ कि भनेर चाहिँ आज भिडियो लिँदैछ। नमस्ते, गुड मर्निङ एन्ड सबै साथीहरूलाई। मलाई साथी जान आयो क्या जङ्गलमा हाइकिङ। ऐ मर्निङ वाक जान आएको हो। अब चाहिँ यो सिँढी चढ्नुपर्छ, यो उकालो, यो उकालो चढेर माथि महादेवको मन्दिर निस्किन्छ। हाई गाइज, यो चप्पली हाइटको डाँडाबाट देखिने दृश्य चाहिँ यो काठमाडौँको दृश्यहरू हो। यस्तो देखिन्छ। अनि यहाँ माथि मर्निङ वाक आउँदाखेरि यस आनन्द हुन्छ कि, त्यही भएर म सकेसम्म आउँछु, भ्याएर सकेसम्म। हजुरहरू पनि आउनु चाहनुहुन्छ नि आउनुहुनेछ भन्ने आशा गर्दै यो भिडियो हजुरहरू पनि यसो दृश्य हेर्नु कतिको आनन्द आउँछ भनेर चाहिँ यो भिडियो बनाउँदैछ है त साथीहरू। यहाँ उकालो सल्लाह गाडी छ यहाँ। यहाँ तलबाट उकालो यो छ नि, यो उकालो चढ्दै चढ्दै अनि सिँढी सिँढी माथि पुग्नुपर्छ। पहिला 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 त म एकदम मर्निङ वाक धेरै गरिरहन्थेँ, सक्थ्यो। अहिले त नसक्दै गइसक्यो। अब बुढेसकालले छोइसक्यो। अब हिँड्नु मन भए पनि हिँड्नै सक्दैन। के गर्ने, शरीरले यस्तै बनाउँदो रहेछ मान्छेको, यो प्राकृतिकको नियमै यस्तै रहेछ। चप्पली हाइटबाट नि जति मेरो आँखाले देखेको छ यही दृश्यहरू हो। उता तल सुन्धारा छ, थोरै देखेको छ, आँखाले देखेको छ, क्यामेराले चाहिँ क्याच गर्नु सकेन। अनि यहाँ चाहिँ यस्तै हो, देखिने दृश्यहरू यस्तै हो। नेपालको सौन्दर्य भनेको हरियो वन हो। हरियो वन देखेपछि मन त्यसै रमाइलो लाग्छ। अरूलाई रमाइलो लागोस् नलागोस्, मलाई चाहिँ धेरै रमाइलो लाग्छ है। आफूलाई रमाइलो लाग्ने भएर एउटा सानो भिडियो यसो बनाऊँ। अब पहिला जति नै हिँडेको ठाउँहरू अलिअलि सानो भने एउटा भिडियो बनायो भने त मेमोरी हुन्छ भनेर चाहिँ यो भिडियो बनाउँदैछ मैले। अरूहरूले मन परे नि नपरे नि आफूलाई त मनपर्छ। त्यस कारणले जसलाई मनपर्छ त्यसले हेरिदिनुहुन्छ, जसलाई मन पर्दैन हेरिदिनुहुन्न। तैपनि अलिकति माया गरेर चाहिँ यो बहिनी चाहिँ मर्निङ वाक हिँड्दो रहेछ भनेर चाहिँ लाइक चाहिँ गरिदिनु है त। बाई। होइन है, हो के के हेर्दै हिँडेछ यो है। लै लै, समा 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 जा, के छ समा त, जा जा जा, ऊ ऊ उता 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 जा जा समा, लखट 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 लखट, डर छेरमा तै डराइस् हो, तै डराइस्। उकालो हिँड्नु सकेन बाबु, कहाँसम्म जानु भनेर आएको त?
उता मन्दिरसम्म।
महादेव मन्दिरसम्म है। यहाँ आएपछि त आनन्द भयो नि होइन? तल त यस्तो गाह्रो भयो नि, यहाँ माथि आउँदा त आनन्द हुन्छ। तिमी त फुत्त फुत्त उफ्रिँदो रहेछ है। ल पुग्नुपर्छ नि महादेवको मन्दिरमा। जस्तो लागेर चाहिँ यसो नाचिदिएको, अन्यथा नलिनु है। कस्तो रमाइलो जस्तो लागेर नाचौँ नाचौँ लागेर जाने नि नजाने पनि अलिअलि भए नि घुमिदिएको नि, कस्तो रमाइलो जस्तो लाग्यो। आहा, कस्तो रमाइलो ठाउँ, कस्तो आनन्द ठाउँ। मर्निङ वाक आउँदाखेरि के आनन्द हुन्छ, कति रिल्याक्स हुने भन्न, जिउलाई पनि आनन्द आउँछ नि। ओम नमः शिवाय, नमस्कार शिवाय नमः नमः। ओम शिवाय नमस्कार।
शिवको मन्दिरमा आइपुग्यो। अब यहाँभन्दा माथि चाहिँ जानु सक्दैन होला, सायद यहीँसम्म मात्रै होला। यहाँबाट चाहिँ नानी बाबु नि फर्कियो, म पनि फर्किनु पर्ला। अब यहाँभन्दा माथि चाहिँ धेरै हिँडिरहनु सक्दैन, भ्याउँदैन भ्याउँदैन ट्यामले पनि। ओम नमः शिवाय। गयो गयो गयो, आकाशतिर अलिकति बादल छ अहिले थोरै। अहिले चाहिँ अलिकति मौसम सफा भएको छ। मर्निङ वाक हिँड्ने लायकै दिन भएको भएर चाहिँ हिँडिएको छ। हाइकिङ आज चाहिँ यहाँसम्म पनि आइपुग्यो। धेरै भयो यो डाँडातिर नचढेको, आज चाहिँ यहाँसम्म आइपुग्यो है। नत्र त कति भयो यो म माथि डाँडातिर चढ्नै सकेको थिइनँ है। एउटा हरियालीमा चाहिँ एउटा यसो गीत गाइने, यो डाँडा पारी त्यो डाँडा पारी भदौरे झरी रोकेको दिन पारी। आज सबैले हाइटमा चढेको रमाइलो दृश्य देखेर मन खुसी भएको दिन, रमाइलोमा चाहिँ यो भिडियो खिच्दैछ है त। एक्सर्साइज अलिकति गरिदिउँ भनेर थोरै एक्सर्साइज चाहिँ गरी बोलेको, तर जान्नु त जान्दिनँ, त्यहाँ जस्तो आउँछ त्यस्तै थोरै एक्सर्साइज गरेको है त। हाई कति राम्रो फुल फुलेको, हरियो वनमा पिङ्क कलरको फुल फुलेको कति राम्रो रमाइलो राम्रो देखेको छ है। सुनसान छ, कोही मान्छे छैन। अहिले त पानी परेर हेरेर ल, बर्खा भएर ल, कोही पहिला कति मान्छेहरू आइरहन्थ्यो, अहिले चाहिँ कोही पनि आएको छैन। एक दुईजना मान्छे भेटेको थिएँ, तर त्यति मान्छे नै भेटेन। राम्रो छ। आजको मेरो गुड के आजको मर्निङ वाकको चाहिँ यहाँ भिडियो आजलाई यति नै इन्डिङ गर्छु होला, आज समाप्त गर्छु होला। तर पछि पछि हजुरहरूले मन पराइदिनु भयो भने चाहिँ यसो खिच्नेछु, भिडियोहरू सानो सानो लिनेछु। तर आजको लागि चाहिँ यति नै चाहिँ बन्द गर्नु, आजको लागि चाहिँ यति नै खिच्छु होला, यति नैमा बन्द गर्नु चाहन्छु। नमस्ते सबैजनालाई, नमस्ते सबै साथीभाइ गाई सबैहरूलाई, बाई। आजको चाहिँ यति नै हो।